दर्शकवृन्द, अहिले हामी सुम्निमा पारुहाङ।
बिस्तारै बिस्तारै भाइहरू।
गियर हुन्छ कि हुँदैन यसको? अनि भयो, छोड्नु। ल, यता पनि स्टार्ट, let's go.
तपाईँको 1,85,000 हो होइन। त्यो भनेको मङ्की जम्परको चाहिँ 85 गरेर दुईवटालाई चाहिँ आज हामीले 2,70,000मा इटहरीदेखि चाहिँ ल्याएको हो।
ढुवानी सहित।
ढुवानी सहित सबै टोटल जोड।
दर्शकवृन्द, अहिले हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा छौँ र अहिले यो गाडीले खेलिरहेको छ, हामी हेर्नेछौँ।
के आइपुग्यो? के आइपुग्यो?
ल, आमामामामामामा, ल, यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नका लागि अहिले भने मेसिन आइसकेको छ है। यो मिक्सर मेसिन, मिक्सर मेसिन।
हजुर, इटहरीदेखि ल्याउनु हो।
ल, यो मेसिन मिक्सर मेसिन रहेको छ।
यसले गिरो कि
अँ हो,
साह्रो भएन, माल बर्बाद हुन्छ फेरि।
अँ ल, आहौ, भाइब्रेट।
मङ्की जम्पर। ल, यो मङ्की जम्पर होइन हजुर? ल, मङ्की जम्पर आइपुग्यो। ल, नयाँ।
यो सबै कुरा अहिले टेस्ट गर्नुपर्छ।
ओहो, ल,
वान,
ओ टाउको उता गयो,
अँ
अगाडिको चक्का उता गयो।
ठेलो ठेलो।
लड्छ है, लड्छ है।
ए त्यो ह्यान्डल,
यो सिधा भएन,
टायर, यो टायरलाई सिधा।
ह्यान्डल लगाउनु पर्छ हौ।
अँ हो, गल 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 यो। अँ खुट्टा हेरौँ है, खुट्टा हेरौँ है। एकछिन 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 एकछिन।
यसलाई काटौँ न, यसलाई काटौँ, यसलाई काटौँ।
भयो भयो भयो।
ओइ,
मिसिन्छ मिसिन्छ।
ए उता मिसिन्छ, उता मिसिन्छ।
अर्को पनि हालौँ त एकछिन।
ल, आज दुईटा मेसिनहरू आएको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा।
ढेकाल्नु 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 अलिकति। ढुङ्गा अर्को भेटो, अर्को हुन्छ होला। उहाँ जाँदैन नि त अनि। बस, ढुङ्गा हालौँ ल।
अँ
यहाँ त्यताबाट छिराउनु न, यो तानेर।
हो, त्यसो।
जोड लगाएर हान्नु न।
चलो चलो, वाह वाह वाह। ल,
चलाएर उफ्रिन्छ नि फेरि पुरा।
अफ गर्नु, अफ गर्नु। ए गियर हुन्छ कि हुँदैन यसको? अनि भयो, छोड्नु। ल, यता पनि स्टार्ट, let's go. या होस् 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 होस्। ल, अन टेस्ट, अन टेस्ट। ओहो, ल।
त्यसको यता छ नि।
ल अलिकति ल भित्र राखिदिनु चाहिँ बाहिर चाहिँ तिमी पानीले चाहिँ
ल।
ल मङ्की जम्पर पनि यति बेला अहिले सुरक्षित छ।
नमस्कार।
नमस्कार हजुर, धन्यवाद हजुर दादा।
आज मिक्सचर र जम्पर दुईटा किनेर आएको छ सुम्निमा पारुहाङ प्रतिष्ठानलाई चिन्डे डाँडामा काम गर्नको लागि होइन।
हजुर हजुर।
यो कहाँबाट ल्याउनु भयो, यसको दाम मूल्य के छ, कसो छ भन्न मिल्नेसम्म भनिदिनु होला, नमिल्ने चाहिँ नभनिदिनु होला।
होइन ठिकै छ, धन्यवाद। यो पक्का मिल्छ, किनभने एउटा भनौँ संस्था जस्तो कुरो सार्वजनिक चिज जस्तो बनाउनुको लागि चाहिँ मिल्छ। यसको यो मिक्सचरको चाहिँ तपाईँको 1,85,000 हो होइन। त्यो भनेको मङ्की जम्परको चाहिँ 85 गरेर दुईवटालाई चाहिँ आज हामीले 2,70,000मा इटहरीदेखि चाहिँ ल्याएको हो।
ढुवानी सहित।
ढुवानी सहित सबै टोटल जोडेर हो, टोटल जोडेर र ढुवानी प्लस यो गरेर चाहिँ 2,70,000को चाहिँ दुईवटा माल लिएको छौँ आज हामीले। खास गरेर हाम्रो रिटेनिङ वाल लाउनु पर्ने थियो, यो अलिकति श्रमदान र ले मात्र गर्ने भन्ने खालको हिसाबले ठेक्का नलाउने भएको कारणले गर्दा चाहिँ हामीले किन्नु परेको र ठेक्का भएको ठेक्का पनि प्रक्रिया चाहिँ नगर्ने भन्ने एउटा सबैजनाको सहमति भएर चाहिँ अनि यो हामीले सामान लिएको हो। यो सामान लिइसकेपछि अब भोलि त होइन, सायद पर्सिदेखि चाहिँ फेरि यो रिटेनिङ वाल हाम्रो बन्नु सुरु हुन्छ। अब यसमा हामीले यो आइसकेपछि अब हामीलाई चाहियो गिटी चाहियो, बालुवा चाहियो होइन, सिमेन्ट चाहियो। अब यो भोलि पर्सिसम्म अब म्यानेज गरेर फेरि यो हामी सुरु गर्नेछौँ। र यो सम्पूर्ण हाम्रो दाताहरूले होइन खाइ नखाइ दिनुभएको उहाँहरूकै पैसाले नै यो किनेर लिएको छौँ हामीले। र जबसम्म पनि यो हाम्रो सुम्निमा पारुहाङ बनिसक्दैन तबसम्म हामी यसरी नै उहाँहरूले दिएको दाताले दिएको पैसालाई होइन सही सदुपयोग गरेर हामी एकदम मेहनतको साथमा लगनशील भएर सबैजनासँग मिलेर चाहिँ हामी यो सुम्निमा पारुहाङ प्रतिष्ठान जो छ त्यसलाई चाहिँ हामी सफल पार्नेछौँ। जो 3 करोड नेपालीको आस्थाको केन्द्र हो, उहाँहरूलाई हामी हृदयदेखि नै सम्मान गर्छौँ, जसले देश विदेश सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुभएको छ। तपाईँहरूले खाइ नखाइ विदेश भनेर मात्र हुँदैन, विदेशमा पनि धेरै दुःख हुन्छ होइन, त्यतिकै पैसा कमिँदैन, धेरै पसिना र कमाउनुपर्छ, अर्काको गाली खानुपर्छ। र म एउटा आस्थाको केन्द्रमा सबैजनाले सहयोग गरेर चाहिँ यसरी पठाउनु भयो र आज भने हामीले यो किनेर ल्याइसकेको छौँ। बिहान
हजुर, यो मिक्सचर र जम्पर आइसक्यो।
यो
अब यसको लागि सपोर्टिभ अन्य साधनहरू पनि चाहियो होला, अब टिप्पर चाहियो होला, ट्र्याक्टर चाहियो होला।
टिप्पर
यो किन्ने सोच के छ तपाईँहरूको?
अहिले चाहिँ त्यो छैन अब, किनभने अब रिटर्निङ वाल 75 मिटरको लागि चाहिँ अब टिप्परहरू नकिनेर
यो त भइहाल्यो, 75 मिटर वरिपरि बाउन्ड्री पनि हुन्छ, सबै हुन्छ, काम धेरै हुन्छ। फाइनलसम्म पनि यो त अब कति वर्षसम्म जान्छ यो प्रोजेक्ट होइन, मेगा प्रोजेक्ट भनिएको छ, जसको लागि त अब फेरि भाडामा तिरेर ल्याउनुभन्दा चाहिँ संस्था आफैले किन्दाखेरि धेरै राम्रो हुन्थ्यो।
जान्छ, झन् राम्रो, धेरै राम्रो।
यो बारेमा सोच के बनाउनु भएको छ?
सोच अहिले चाहिँ यस्तो छ, पहिले हामीले रिटर्निङ वाल बनायौँ नि होइन यो सामानले, अनि जस्तो अहिले हाम्रो ट्र्याक्टरहरू धेरै मान्छेले हामीलाई दिइराखेको छ चलाउनु, त्यसबाट चलाउनु अनि बिस्तारै बिस्तारै एउटा ट्र्याक्टर गाडीहरू पनि किन्ने खालको एउटा यो हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ।
अध्यक्ष हर्क साम्पाङसँग के सल्लाह गर्नुभएको छ?
त्यसले गर्दा अहिले नै तत्कालै चाहिँ हुन नै सक्दैन होला, अलिक बिस्तारै बिस्तारै त्यो पनि किन्ने भन्ने खालको कुरो छ। किनभने सुम्निमा प्रोजेक्टको लागि अलग एउटा गाडी किनिन्छ, जो कि त्यसमा हाम्रो श्रमदाताहरू ओसार पसार गर्ने त्यो पनि किन्ने खालको प्लानिङ भएको छ। तर अहिले तुरुन्तै इमिडिएटली नहुन सक्ला, समय लाग्ला, तर किन्ने नै हो। अनि ट्र्याक्टरहरू पनि किन्ने नै छ भविष्यमा, किनभने नकिनी त अब कति दिनसम्म त्यो खर्च लगाएर किन्नु चलाउनुभन्दा त आफ्नै छ भने सही हुन्छ। लगभग मेगा प्रोजेक्ट हो यो, अब विश्व रेकर्ड राख्ने 4-5 वर्षको लागि चाहिँ इस्टामेट छ। त्यसले गर्दा सामानहरू यसरी नै हामी जोड्दै जानेछौँ भनेर चाहिँ अब हाम्रो माननीयज्यूले भन्नुभएको छ।
हजुर।
त्यही आधारमा चाहिँ हामी काम गर्दै।
दर्शकवृन्द, यो रहेको थियो आज सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नका लागि आवश्यक सामग्रीहरूको खरिद गरिएको छ। यो बारे जानकारी हामीले गराइसकेका छौँ। यो रहेको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलबाट देखिने दृश्य। यो सन्ध्याकालीन दृश्य रहेको छ। सन्ध्याकालीन दृश्य यो चाहिँ विशेष गरी पश्चिमतर्फको यो दृश्य म यहाँले देखाइरहेको छु। अत्यन्तै सुन्दर छ यो सन्ध्याकालीन समय रहेको छ र सन्ध्याकालीन समयमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल चिन्डे डाँडा धरान वार्ड नम्बर 20बाट देखिने यो दृश्य रहेको छ। अहिले यो जमिनको सतहलाई समतल बनाउनको लागि कामहरू पहिलो चरणको काम सकिसकिएको छ। अब भने सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नका लागि तीव्र गतिमा काम अगाडि बढिसकेको हो। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यो पश्चिमतर्फको दृश्य म देखाइरहेको छु भने अब भने यो पश्चिम दक्षिणतर्फको दृश्य रहेको छ। यहाँबाट धरान एउटा सानो सहर हो। सानो सहरमा अत्यन्तै मनमोहक र सुन्दर यहाँबाट हामी देखिन्छ यो ठाउँबाट। दर्शक पनि यो रहेको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल। यो यसको पूर्वी भागतर्फको यो रहेको छ रिटेनिङ वाल। यो रिटेनिङ वाल लगाउनका लागि नै आवश्यक परेको छ। लगायत अन्य कुराहरूमा आवश्यक परेकोले आज जुन खरिद गरिएको मिक्सर रहेको छ, त्यो मेसिनहरू दुईवटा खरिद गरिएको छ। यहाँबाट यो भने पूर्वीतर्फको दृश्यमा यहाँ देखाइरहेको छ। यो सन्ध्याकालीन समयको दृश्य रहेको छ। सन्ध्याकालीन समयको यो दृश्यमा योतर्फ भने धरान वडा नम्बर 13 फुस्रे को भाग रहेको छ। यो अत्यन्तै सुन्दर रहेको छ, साह्रै सुन्दर छ यो सन्ध्याकालीन दृश्य। यो रहेको थियो आजको सुम्निमा पारुहाङ बारे अपडेट गराएको छु। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई के कस्तो लाग्छ, राम्रो लाग्छ भने आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। सबैको शुभ रहोस्। नमस्कार।